अहिले प्रयोग गर्दैछ एसपीएससीको मुद्दामा है, सिटिजन एक्सन पार्टी चाहिँ सिक्किमको छेत्री बाहुन विरोधी पार्टी हो है, यो पार्टी चाहिँ हो भनेर एड होमिन है कि छेत्री। आज हामीले त सिटिजन एक्सन पार्टीले जातको कुरा त गरेको छैन है, तर जुन चाहिँ मुद्दा एसपीएससीमा जुन चाहिँ एसआईको है नियुक्तिमा धाँधली भएको थियो, त्यो धाँधलीमा कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्दैछ कि क्याप चाहिँ छेत्री बाहुन विरोधी हो है, छेत्री बाहुन विरोधी यहाँ कहाँबाट कुरा एकैचोटि आयो अघि, यसलाई चाहिँ भन्छ साइकोलोजीमा एड होमिन प्रयोग गरेको एसकेएम पार्टीले कि। यो किन भन्दाखेरि चाहिँ, यो किन प्रयोग गर्छ भन्दाखेरि चाहिँ जब कुनै पनि क्वेसन्सको आन्सर गर्नु सक्दैन त्यति बेला त्यो सजिलोसँग आन्सर गर्नु नसक्ने उहाँहरू फसिन्छ, जहाँनिर चाहिँ उहाँहरू कमजोर कडीमा उहाँहरू कमजोर भइसकेको अवस्था हुन्छ, जहाँनिर उहाँहरूको जवाब हुँदैन, यसको रिप्लाई गर्नु सक्दैन भने चाहिँ त्यस्तो समयमा चाहिँ यो साइकोलोजिकल मानसिक भ्रम पैदा गर्नको लागि एड होमिन प्रयोग गर्छ र अहिले एसकेएम सरकारले एड होमिन प्रयोग गर्दैछ कि। यसबाट के स्पष्ट हुन्छ भने अस्तिको मैले आइतबार भनेको थिएँ, जुन चाहिँ एसपीएससीको इक्जाम भयो सब इन्सपेक्टरको, प्राइमी फेसी कि देख्दाखेरि चाहिँ यहाँ धाँधली भएको देखिँदैछ प्राइमी फेसी भनेको कि, तर यो बितेको 8-10 दिनभित्रमा जुन तरिकाको एसकेएम सरकारले एसकेएम पार्टीको हरकतहरू रहेको छ, उहाँले जसरी आफूलाई डिफेन्ड गर्नको निम्ति हाम्रो पार्टीलाई डिस्क्रेडिट गर्ने कोसिस गर्दैछ, हाम्रो प्रवक्तालाई डिस्क्रेडिट गर्ने कोसिसहरू गर्दैछ, त्यसबाट स्पष्ट भयो कि यो प्राइमी फेसी मात्रै होइन, देख्दा मात्रै होइन, तर साँच्चै रूपमा एसपीएससीको इक्जाममा, एसआईको इक्जाममा धाँधली भएको स्पष्ट भएको छ, जुन तरिकाले उहाँले अहिले लम्बी लकिरको प्रयोग गर्दैछ। र यो यसमा म तपाईँहरूलाई बताउन चाहन्छु। र एड होमिन चाहिँ कति बेला प्रयोग गर्छ कि, जसरी अब ध्यान भड्काउनुको लागि है, यो चाहिँ कति बेला भन्दाखेरि चाहिँ जब उहाँहरूकोमा आन्सर हुँदैन, उत्तर हुँदैन, त्यस कारणले गर्दाखेरि एसपीएससीमा चाहिँ सही इक्जाम भयो भन्ने चाहिँ अहिलेको सरकारकोमा उहाँहरूकोमा रिप्लाई छैन है कि, उहाँहरूकोमा यसको कुनै पनि उहाँले सही तरिकाले भन्नु सकिरहेको छैन, त्यस कारणले गर्दाखेरि ध्यान भड्काउने कोसिसमा छ। र एसकेएम सरकारले यही कुराहरू गर्दै आएको छ। बितेको 6 साल या 7 वर्ष भयो, 7 वर्षमा चाहिँ यही टेक्निकलाई प्रयोग गर्दै आएको छ। जति बेला पनि सिटिजन एक्सन पार्टीले मुद्दाहरू उठाउँछ, सही कुराहरू उठाउँछ, त्यति बेला उहाँहरूले एड होमिनलाई प्रयोग गर्छ। जसरी गरिब आवास योजनामा हामीले भनेको थियौँ कि त्यो पैसा चाहिँ बेनिफिसियरीलाई जम्मै दिनुपर्छ भन्ने कुरा गर्दाखेरि अनि गरिबको घरै बनाउनु हुँदैन अरे भन्ने कुराहरू गर्यो भन्ने कुराहरू उहाँले यसरी जनतालाई दिग्भ्रमित गर्ने काम गरेको छ र यही कामहरू गरिरहेको छ। र मैले अघि भने कि कति बेला प्रयोग गर्छ भन्दाखेरि चाहिँ जब कमजोर पोइन्टमा मान्छे फस्छ कि फस्छ त्यति बेला चाहिँ त्यहाँबाट उक्सिनुको लागि उपाय केही हुँदैन, त्यहाँबाट नयाँ विषय अघि जुन चाहिँ त्यो चर्चाको विषय नै होइन, त्यो डिबेटको कुरा नै होइन, तर नयाँ कुरा निकाल्नु एड होमिन भनेर भन्छ कि। अनि यस्तोमा चाहिँ के हुन्छ भनेदेखि जब एड होमिन प्रयोग गर्छ त्यति बेला जनता पनि सजिलोसँग यसमा फस्छ, किनभने एड होमिन त्यो तरिकाले प्रयोग गरिन्छ जब चाहिँ इमोसनल्ली अघि मान्छेलाई यो विषयले मान्छेलाई ट्रिगर गर्छ, इमोसनल्ली ट्रिगर गर्छ कि। र एड होमिन प्रयोग गर्दाखेरि चाहिँ लजिक त्यसमा केवल 3% हुन्छ, तर 97% चाहिँ मान्छेले इमोसनली ट्रिगर गर्ने कुराहरू गर्छ। जसरी अहिले एसकेएम सरकारले गर्दैछ अघि, अब क्याप चाहिँ छेत्री बाहुन विरोधी भनेर उहाँले भन्दैछ कि, अब त्यहाँनिर इमोसनली ट्रिगर गर्छ अघि छेत्री बाहुन समुदायमा लाग्न सक्छ कि होइन क्याप त हाम्रो विरोधी पो रहेछ, हाम्रो जातको विरोधी पार्टी रहेछ भनेर इमोसनली उहाँलाई ट्रिगर गर्छ, चार्ज गर्नु सक्छ। अर्को कुरो अब लजिक, अलिकति लजिक कहाँ लाउँछ भनेखेरि चाहिँ म जातमा राई परेँ, क्यापको पार्टी अध्यक्ष राई हो, त्यस कारणले गर्दाखेरि मान्छेमा लाग्न सक्छ राई हो बा साँच्चै नै हाम्रो जातको विरोधी हो कि भन्ने मान्छेमा त्यो भ्रम फैलाउनु चाहिँ सहज हुन्छ, सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यो जातको कुराहरू ज्यादा पोलिटिक्समा किन गर्छ भन्दाखेरि यो चाहिँ एड होमिन हो, यो चाहिँ इन्टेलेक्चुअल डिसअनेस्ट हो, यस्तो प्रयोग गर्नु हुँदैन। सभ्य समाजमा, सिभिलाइज सोसाइटीमा त्यस्तो सभ्य समाजमा यस्तो प्रयोग हुँदैन। तर हाम्रो जस्तो समाज जहाँनिर चाहिँ हामी एउटा सिभिलाइज समाज निर्माण भएको छैन, यो सिभिलाइज समाज बनाउने जिम्मेवारी पनि राजनीतिक दलको, पोलिटिकल पार्टीको, र पोलिटिक्स चाहिँ त्यो स्तरमा हुँदैन भने त्यहाँनिर यसरी एड होमिन प्रयोग गर्छ कि। र एड होमिन कसरी प्रयोग गर्छ भने मैले भने लम्बी लामो लाइन खिच्नु हो कि, जसरी हामीले कुनै मुद्दा निकालेको, जस्तो अहिले एसपीएससीमा ठुलो रूपमा घोटाला भएको छ, त्यहाँनिर इक्जाममा धाँधली भयो भन्ने कुराहरूमा चाहिँ अब देखिँदैछ कि पहिला अन्डर सेक्रेटरीको इन्टरभ्यूमा पनि जब पहिला इन्टरभ्यू भयो त्यस समय पनि चर्चा उठ्यो, कुराहरू उठेको, तर त्यस समय र एसआई र त्यति बेलाको के अन्तर छ भने कि पहिला यो पालि सब इन्सपेक्टर र पहिला अन्डर सेक्रेटरीको इन्टरभ्यूमा के अन्तर छ भने पहिला अन्डर सेक्रेटरीको इन्टरभ्यूमा चाहिँ राजनीतिज्ञको छोरा छोरीहरू या यो सरकारमा रहने या अन्य विपक्ष पार्टीबाट एसकेएम पार्टीमा जोइन गर्नेको परिवारको सदस्यहरूले चाहिँ त्यहाँनिर जब पाएको थियो, अन्डर सेक्रेटरी भएको थियो। त्यस कारणले गर्दाखेरि त्यति बेला पनि प्रश्न उठ्यो कि प्राइमा फेसी त्यहाँनिर पनि कहीँ धाँधली भएको जस्तो देखिँदै थियो। अनि त्यो देखेर कुरा हुँदा हुँदै सरकारले के गरेको तुरुन्तै फेरि अन्डर सेक्रेटरीको डिएसपीको इन्टरभ्यूको लागि चाहिँ इन्टरभ्यू हुने भ्याकेन्सी उहाँहरूले नोटिफाई गर्यो एसपीएससीले है। त्यसो हुँदाखेरि मान्छेले अब जो एसपाइरेन्ट थियो, जो त्यति बेला पनि इन्टरभ्यू बसेको थियो, उहाँहरू असन्तुष्टि थियो, उहाँहरूले चाहिँ फेरि इमिडिएट अर्को इन्टरभ्यू हुने रहेछ भनेर चाहिँ त्यस विषयमा पछि लागेन। र त्यति बेला देख्दाखेरि पनि किन उहाँहरू आफै झन्डा बोकेर हिँडेको थिएन, उहाँहरू पोलिटिकल पार्टीको सभाहरूमा हिँडेको थिएन, उहाँहरू एसकेएम पार्टीको सोसियल मिडियाको फङ्सनिज भएर काम गरेको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ बेनिफिट अफ डाउट उहाँहरूले पायो र त्यो लेभलमा हामीले पनि कुराहरूलाई केही त्यहाँनिर पनि देख्दाखेरि त लाग्दै थियो के धाँधली भयो होला भन्ने, तर पार्टीले हामीले त्यो गम्भीरताको साथमा लिएनौँ, किन भन्दाखेरि हुनसक्छ हामीले हाम्रो देख्ने नजरिया पनि गलत हुनसक्छ भनेर हामीले त्यो लेभलमा हामीले त्यो मुद्दालाई अगाडि बढाएनौँ। तर यसबाजी एसआईको इन्टरभ्यूमा चाहिँ स्पष्ट भयो कि पार्टी कार्यकर्ता भएर काम गर्नेहरू उहाँ पास भयो र अन्य मेहनत गर्ने उहाँ प्रिपेयर गर्नेहरू चाहिँ फेल भएको छ। त्यस कारणले गर्दा यसमा धाँधली भएको छ भने हामीले कुरा राख्दाखेरि चाहिँ अहिले सरकारले चाहिँ अर्कै ध्यान भड्काउने कोसिसहरू गर्दैछ। र यो कसरी ध्यान भड्काउँछ, यो साइकोलोजिकल भ्रम कसरी पैदा गर्छ भने चाहिँ मैले भनेको थिएँ, कुनै पनि मुद्दा इस्यु छ त्यसको जवाब हुँदैन। कतिवटा कुरा यस्तो हुन्छ कि आन्सर गर्नु सक्दैन है, आन्सर गर्नु नसकेपछि चाहिँ मान्छेले त्यति बेला अब कसैले गलत काम गर्दैछ है, गलत काम गर्दैछ भने तिमीले यो काम गर्दैछौ है, तिमी त गलत छौ भनेर भन्यो भने चाहिँ उसले चाहिँ आफू गल्तीमा फस्यो, गल्ती पक्रेपछि चाहिँ त्यो मान्छेले के गर्छ भन्दाखेरि होइन म चाहिँ फल्ना जातको भनेर तपाईँले हेपेको नि होइन है, म चाहिँ फल्ना जातको भनेर तपाईँले चाहिँ अघि भन्यो भनेर, जस्तो अब म जातमा राई परेँ, कुनै पनि मैले त्यसरी कसैलाई भने भने चाहिँ जसरी यो भन्यो भने, जसरी अहिले म माथि केस लगाएको छ, हाम्रो स्पोक्स पर्सनहरूमाथि केस लगाइएको छ, के केस भन्दाखेरि राजाको जमिनको विषयमा हामीले जुन चाहिँ कुराहरू इलिगल तरिकाको राजाको जमिन ट्रान्सफर भएको कुराहरू गर्दाखेरि चाहिँ हामीमाथि केस गरियो। के भन्यो भन्दाखेरि हामी ट्राइबल भएको कारणले गर्दा तिमीहरूले भनेको हो नि है, हामी सेड्युल ट्राइब भएको कारणले गर्दाखेरि तिमीहरूले यसो गर्यो भनेर चाहिँ त्यहाँनिर चाहिँ यसलाई चाहिँ भन्छ तपाईँको चाहिँ लामो लाइन खिच्नु है। हामीले जुन चाहिँ मुद्दा कुरा गर्दैछौँ त्यसमा कुरा नगरेर अर्को लाइन खिच्नुलाई चाहिँ त्यसलाई चाहिँ भन्छ नयाँ है लाइन तान्नुको लागि चाहिँ त्यसलाई चाहिँ भन्छ लम्बी लकिर, यो टेक्निक हो। र यस्तै आज प्रयोग भइरहेको छ सिक्किममा। र यसरी जब मान्छेकोमा आन्सर हुँदैन तब यो यस्तो प्रयोग गर्छ। अनि जब कुनै पनि सिद्धान्तको विरोध गर्नु सकिँदैन अघि, कुनै पनि सिद्धान्तको विरोध गर्नु सकिँदैन भने यसरी अर्को कुराहरू उठाएर ल्याउँछ। मैले अनि अहिले जातको कुराहरू उठाउनु जुन तरिकाले उठ्दैछ त्यो चाहिँ हो अर्को टेक्निक अप्नाएको अघि। अनि कतिवटा समस्याको समाधान हुँदैन है, समाधान नभएपछि सबै कुराहरू भन्ने। जस्तो अहिले सिटिजन एक्सन पार्टीले जुन चाहिँ कुराहरू गर्दैछौँ सिक्किमको लागि है, हामीले भनेको छ युनिभर्सल ट्रुथ, हामीले भनेको वैश्विक सत्य कुराहरू छ, तर यसलाई चाहिँ काउन्टर गर्नु सक्दैन सरकारले। किन भन्दाखेरि हामीले भनेको कुरा त यो त युनिभर्सल ट्रुथ हो, वैश्विक सत्य कुराहरू हो है, यो त सत्य, हामी झुटको राजनीति हामी गरिरहेको छैनौँ। तर उहाँहरूले चाहिँ हाम्रो कुरालाई काउन्टर गर्न नसक्दा के भन्छ भने खालि उहाँहरूले भन्छ यो त एसडिएफकै बी टिम हो है, अनि त्यो चाहिँ हो मान्छेलाई मानसिक रूपमा भ्रममा हालेको। तर अब यसबाट कसरी बाँच्ने भन्दाखेरि सबभन्दा पहिला त जनताले आइडेन्टिफाई गर्नु पर्यो कि आम नागरिकले कि एड होमिन प्रयोग हुँदैछ कि भएको छैन है। र हामीले जुन चाहिँ कुराहरू गर्दैछौँ कि एसडिएफ पार्टीको बी टिम भनेर हामीलाई जुन चाहिँ आरोप लाउँछ कि त्यो आरोप किन लाउँदैछ त, अघि के को आधारमा आरोप लाउँदैछ, त्यो चाहिँ जनताले सबभन्दा पहिला बुझ्नु पर्यो अघि। अनि बुझेर अनि जुन चाहिँ हामीले प्रश्नहरू गर्दैछौँ, जुन चाहिँ हामीले कुराहरू गर्दै त्यसमा सरकारले जवाब दिनु नसक्दाखेरि जब ध्यान भड्काउँछ त्यति बेला जनताले बुझ्नुपर्छ कि यो सरकारले चाहिँ फसेछ, सरकारले गलत काम गरेको हो नै रहेछ। किनभने ऊ बाँच्नुको लागि अर्को उपाय उसले खोज्दैछ है, अर्को उपाय खोज्दैछ र उसले चाहिँ ध्यान भड्काउँदैछ जनताको भनेर जनताले बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ यो एसपीएससीको इन्टरभ्यूमा यो प्राइमा फेसी मात्रै होइन, ठुलो रूपमा धाँधली भएको स्पष्ट भएको छ। अनि त्यही माथि सिटिजन एक्सन पार्टीले धरना गरे यसको विरुद्धमा र कुनै पनि अहिले एसपीएससीको एउटा आधिकारिक कुनै पनि यसमा स्टेटमेन्टहरू आएको छैन र नआइकन नै फेरि सिटिजन एक्सन पार्टीले धरनै गरेको दिनै आफ्टरनुनमा अघि यो बेलुकी लेट आफ्टरनुनमा चाहिँ उहाँले फेरि नोटिफाई गर्नु कि अन्डर सेक्रेटरिज र अन्य अघि एसपिएससीले इन्टरभ्यू गराउँदै गरेको कुराहरू फेरि नोटिफाई गर्नु चाहिँ यो कुराहरू यो इस्युलाई एस्केलेट नहोस्, अगाडि बढेर नजाओस्, सबैजना नै है सिक्किमको युवाहरू यो इस्युजमा अगाडि नबढोस् र उहाँहरूलाई चाहिँ फेरि अब पढ्नुमा इन्गेज गराउने बा मेरो भइहाल्छ कि बा सरकारको विरोध गर्दाखेरि मेरो अब इन्टरभ्यूमा पछि मलाई फेल गराइदिन्छ कि भनेर एक खालको डर रहिरहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ यो इस्युजलाई अहिले उठ्दै गरेको एसआईको जो कन्ट्रोभर्सियल इस्यु छ यसलाई चाहिँ केही हदसम्म चाहिँ उहाँले चाहिँ समाधान गर्नुको निम्ति चाहिँ यो इन्टरभ्यू निकालेको छ। तर इन्टरभ्यू एसपीएससी या सरकार चाहिँ इमान्दार वफादार हो भने त सबैको निकाल्नु पर्थ्यो। अघि पहिला पहिला नोटिफाई गरेको बिओको भ्याकेन्सिज पनि छ, एसिस्टेन्ट प्रोफेसर्सको भ्याकेन्सी पनि निकालेको छ, उहाँहरूको इन्टरभ्यू किन गराइएन अघि? र कहीँ न कहीँ यसबाट सरकार यो इस्युबाट बाँच्न चाहन्छ, भाग्न चाहन्छ र एउटा गम्भीर एउटा इस्यु छ, मुद्दा छ। र यसमा सिक्किमे युवाहरू अति नै सचेत रहनुपर्ने समय आएको छ। सिक्किमको बुद्धिजीवीहरू, सिक्किमे जनता सचेत रहनुपर्छ। किनभने एउटा इन्टरभ्यूको कुरा मात्रै छैन है, किनभने यहाँनिर मेरिटलाई खतम गरिँदैछ, मेरिटोक्रेसी भन्छ कि, मेरिटोक्रेसीलाई बर्बाद गरिँदैछ। सिस्टममा, गभर्मेन्टमा चाहिँ एउटा सक्षम व्यक्तिहरू जानु जरुरी छ। यो जुन चाहिँ हामी पर्मानेन्ट एक्जिक्युटिभ भन्छौँ, मैले अस्ति पनि आइतबार भनेको थिएँ यो कुराहरू। र यहाँनिर चाहिँ एसपीएससी एउटा कन्स्टिट्युसनल बडी हो, उहाँहरूले चाहिँ सिक्किमभरिको 7 लाख मान्छेबाट सक्षम मान्छेहरूलाई चाहिँ उहाँहरूले पठाउनुपर्छ सिस्टममा, गभर्मेन्टमा उहाँहरूले पठाउन सक्नुपर्छ। त्यसको लागि बनिएको संवैधानिक एउटा संस्था हो। तर त्यो संस्था नै आज एउटा राजनीतिक दलको इसारामा काम गर्न थालेपछि चाहिँ सिक्किमको भविष्य कस्तो हुन्छ होला? किनभने उहाँहरू अहिले जो त्यो सिस्टममा इन हुन्छ, उहाँहरू त भोलि प्रमोसन्स हुँदै हुँदै गएर भोलि सेक्रेटरीसम्म पुग्ने हो। उहाँहरू हुँदै हुँदै गएर पुलिसको माथि भोलि होम डिपार्टमेन्ट सम्हाल्ने, पुलिस डिपार्टमेन्ट सम्हाल्ने आइजीसम्म पुग्ने व्यक्तिहरू हो। कि आइजीसम्म उहाँहरू पुग्नुहुन्छ, अघि डिआइजी हुन्छ, आइजी हुन्छ, एसपी हुन्छ, हरेक कुराहरू उहाँहरूले डिस्ट्रिक्ट सम्हाल्नु पर्नेहरू हुन्छ। भने त्यो क्षमतावान व्यक्तिहरूलाई नै सिस्टममा पठाउनु जरुरी छ। जब असक्षम मान्छेहरू त्यो सिस्टममा हुन्छ अनि सक्षम मान्छेहरू सिस्टमदेखि बाहिरै हुन्छ, त्यति बेला चाहिँ हामी बर्बाद हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एक त अब हामीले राजनीतिक दलहरूलाई, पोलिटिकल पार्टीको नेताहरूलाई कसरी भोट दिन्छौँ भने जात हेर्छौँ, धर्म हेर्छौँ, पैसा कति खर्च गर्छ, पैसाको आधारमा हामीले पोलिटिकल एक्जिक्युटिभ्सलाई हामीले सत्तामा पठाउँदैछौँ भने त्यो पैसाकै आधारमा नै अघि हामीले फेरि यता पर्मानेन्ट एक्जिक्युटिभमा मान्छे त्यस्तै मान्छेहरू पठाउन थाल्यो भने चाहिँ हाम्रो बर्बाद हुन्छ। र यस कारणले गर्दाखेरि हामी कसले जब पाएकोमा आरिस गरेको होइन। जसरी अहिले भनिँदैछ नि एसपीएससीको चेयरम्यान चाहिँ क्षेत्री बाहुन समुदायको भएको कारणले गर्दाखेरि यो बदना आज क्यापले कुराहरू गरेको भन्दैछ। र आज सिक्किममा राम्रोसँग हेऱ्यो भने चाहिँ क्षेत्री बाहुन समुदायलाई चाहिँ एसकेएम सरकारले बदनाम गर्दैछ। अघि उहाँहरू चाहिँ एसकेएम पार्टी आफै आफ चाहिँ सिक्किमको अघि जातिको विरोधमा छ कि जस्तो बेला बेला भ्रम हुन्छ। किनभने एसपीएससीको चेयरम्यान जो हुनुहुन्छ कुलदीप कार्कीज्यू, उहाँ एकदमै राम्रो मान्छे, बेदाग मान्छे हो। उहाँ सेक्रेटरीसम्म हुनुभयो र सेक्रेटरीसम्म हुँदाखेरि उहाँलाई कुनै पनि दाग नलागेको मान्छे, एकदम अनेस्ट मान्छे, इमान्दार उहाँ अफिसर हो, इन्जिनियर हो अघि। तर उहाँ जस्तो एउटा स्वच्छ छवि बोकेको मान्छेलाई पनि आज छवि बिगार्ने काम चाहिँ एसकेएम सरकारले गरेको छ। एसपीएससीको चेयरम्यान बनाएर जुन तरिकाले उहाँलाई प्रयोग गरिँदैछ, प्रयोग गर्दाखेरि आज अघि उहाँको छवि बिगार्ने काम त यो सरकारले पो गर्दैछ त अघि। त्यस कारणले गर्दा एउटा राम्रो मान्छेलाई पनि बिगार्ने कामहरू गर्दैछ, त्यही भइरहेको छ। र आज राजु बस्नेत शिक्षा विभागको मन्त्री हो। शिक्षा विभागको मन्त्रीलाई बदनाम गर्ने काम कसले गर्दै? एसकेएम पार्टीले गर्दैछ। किनभने उहाँ एउटा बाहिरबाट यसो देख्दा एउटा सक्षम व्यक्ति नै लाग्छ, तर जुन तरिकाको गलत फेक युनिभर्सिटिजहरू सिक्किममा उहाँको टेन्युरमा पनि सिक्किममा निर्माण हुँदैछ, यो युनिभर्सिटीले सिक्किमलाई जुन तरिकाले बदनामी गर्दैछ त्यो त सिक्किमलाई मात्रै बदनाम होइन, तर उहाँलाई पनि आउँदो पुस्ता पुस्तासम्म अघि उहाँ एउटा इमान्दार वफादार हिजो सेक्रेटरी गरेको विभाग चलाएको मान्छेलाई पनि आज बदनाम गराउने काम कसले गर्दैछ? एसकेएम पार्टीले गर्दैछ। उहाँलाई खुल्ला रूपमा काम गर्ने माहौल दियो भने सायद राम्रोसँग विभाग उहाँले चलाउनुहुन्छ, राम्रोसँग विभाग चलाउनुहुन्छ। एसपीएससीमा कुनै पनि तहमा सरकारको हस्तक्षेप भएन भने कुलदीप कार्कीज्यूले एसपीएससीलाई राम्रोसँग एउटा राम्रो देशकै सबभन्दा बेस्ट अघि स्टेटको पब्लिक सर्भिस कमिसन उहाँले बनाउन सक्ने उहाँको क्षमता छ, तर त्यो अनुसारले काम गर्न दिइरहेको छैन। दबाब प्रेसरहरू सरकारबाट प्रशस्त छ भन्ने कुरो स्पष्ट भएको छ। यस कारणले गर्दाखेरि विशेष गरेर एसकेएम सरकारले खालि यो मानसिक भ्रम मान्छेमा फैलाउने, एड होमिन प्रयोग गर्ने अनि त्यहाँदेखि तर्क पार्टीले, अपोजिसन पार्टीले राखेको कुरामा तर्कमा नआएर उहाँले यसमा जनतालाई यसमा नबुझाएर उहाँले खालि ध्यान भड्काउने काम मात्रै यो बितेको 7 सालमा गरेको छ। त्यस कारणले गर्दाखेरि इन्टेलेक्चुअली डिसअनेस्ट पार्टी हो एसकेएम पार्टी। एसकेएम पार्टी अघि बौद्धिक रूपमा चाहिँ बेमान पार्टी हो र उहाँले इमान्दारिता अघि न बौद्धिक स्तरमा इमान्दारिता अपनाएको छ न अन्य तहमा अपनाएको छ, कहीँ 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 इमान्दारिता भन्ने छैन, उहाँ खालि बेमान मात्रै काम गर्दैछ। यस कारणले गर्दाखेरि योपालि यसरी उहाँले प्रयोग गरेको छ र सिक्किमे जनता भ्रममा नफस्ने र सिक्किमे जनता, सिक्किमे नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु कि हामी अपोजिसन पार्टीको काम हो सत्य कुरा बाहिर निकाल्ने, सरकारको गलत कुरालाई तपाईँहरू समक्ष राख्ने काम हाम्रो जिम्मेवारी हो। त्यहाँदेखि उता अघि त्यो गलत कुरालाई पनि साथ दिइरहने कि गलत कुरालाई रोक्नको निम्ति सरकारलाई होसियारी गराउने, त्यो चाहिँ आम जनताको पनि जिम्मेवारी हुन्छ, नागरिकको पनि जिम्मेवारी हुन्छ, राजनीतिक दलको मात्रै होइन। र यसमा सबले जिम्मेवारी निभाउनुपर्छ र सिक्किम लगातार रूपमा गलत दिशामा गइरहेको कुराहरू हामी बताइरहेको छौँ।